छोटा पुबोङ प्रोटेक्सन कमिटीको एक सभा पुबोङ बासीलाई लिएर छोटा पुबोङ एम एस के खेल मैदानमा सम्पन्न गरियो। समितिको सभापति गोपाल निरौलाको अध्यक्षतामा सम्पन्न सभामा छोटा पुबोङका विविध समस्याहरु बारे धेरै चर्चा परिचर्चा गरियो। हाल छोटा पुबोङको मुख्य मार्ग जसको लागत रकम 5 करोड 36 लाख 72 हजार 662 रुपियाँ 25 पैसाको लागतमा 5 किलोमिटर बाटो निर्माण कार्यमा सुस्तीपना र केही लापर्वाही भएको विषयहरूमाथि चर्चा गरी अब फेरि ठेकेदारसँग झट्ट समितिले सम्पर्क गरिने बताए। उक्त समितिद्वारा पुबोङका अन्य समस्याहरू बिजुली बत्तीको अनियमितता, स्कुलहरूका समस्याहरू विषय कदम चालिने पनि समितिका सचिव रवि थापाले जानकारी दिएका छन्।
ल नमस्कार, म छोटा पुबोङ सुरक्षा कमिटी सचिव रवि थापा। विशेष आज हामीले यहाँ बाटो विषय लिएर यहाँ जनसाधारणलाई साथमा लिएर एउटा सभा आयोजना गरेका थियौँ। विशेष आज हाम्रो यो बाटोको काम 2019देखि सुरु भएकोदेखि आज 2021को अन्तिम डिसेम्बर महिनासम्म पनि कुनै निचोडमा आएको छैन। विशेष त अब काम पनि राम्रो भएको छैन र विशेष हामी अवगत गराउँदछौँ यहाँ रोड कन्ट्र्याक्टर श्री राकेश अग्रवाल, सिलगढी निवासी, उहाँलाई।
उपाध्यक्ष भनौँ है, र म चाहिँ यो बाटो विषयमा के भन्न चाहन्छु भने जति पनि हाम्रा सरदारहरू हुनुहुन्छ है, उहाँहरूले हाम्रो छोटा पुबोङको बाटो चाहिँ एकदमै हेलचेक्राइ गरेर बनिएको देखिँदैछ अहिलेसम्म। र अब उपरान्त चाहिँ यो हाम्रो सुरक्षा कमिटी जो खोलिएको छ, यो हाम्रो बाटो चाहिँ तपाईँको 5 करोड 36 लाख 72 हजार भनौँ, यो स्किमको बाटो यो पैसा अनुसार चाहिँ नबनिएको नै जस्तो लाग्दैछ। हामी चाहिँ अब यो कुनै पनि उसमा खोजेर नै छाड्ने हामीले जमर्को कसेका छौँ र यो सुरक्षालाई कुनै पनि सरदार या कसैले किन्ने कोसिस पनि नगर्नु होला। विश्वको सबै पैसाहरू ल्याएर थुपारेर दिए पनि यो कमिटी बिक्री हुने छैन। हामी यो प्रेस मार्फतै तपाईँहरूलाई जनाउँदैछौँ।
अब यो महिना जानु त कति पनि छैन, 10-12 दिन छ भनेपछि उहाँले हामीलाई सायद यहाँ पुबोङको जनतालाई अलिकति नपत्याएको जस्तो, अनदेखा गरेको जस्तो हामीले महसुस गर्दैछौँ। र भविष्यमा यदि यो विषयलाई लिएर माथिल्लो तहमा जानुपर्छ भने पनि हामी माथिल्लो तहमा गएको हुन्छौँ र त्यसको निम्ति र भोलिको दिनमा कुनै खालको त्यस्तै कारणवश केही घटना हुन भयो भने त्यसको जिम्मेवार पनि श्री अग्रवालै हुनुपर्छ भन्ने हामी सोच राख्छौँ। बाटो जग्गा जग्गा खाल्टा हुँदै आजै खाल्टा हुँदैछ, जग्गा जग्गा प्रोटेक्सन वालहरू दिनुपर्ने त्यो जग्गामा प्रोटेक्सन वालहरू भएको छैन, साइड गाइडहरू बाँधिएको छैन। त्यसलाई पनि मध्यनजर राखेर तपाईँले झट्टाभन्दा झट्टा यो पुबोङको कामलाई बृहत रूपमा अझै मजाले गर्नुहोस्। किनभने अब जनवरीदेखि त यहाँ ठन्डा लाग्छ, ठन्डा लागेपछि तपाईँले ल्याएको मिस्त्रीहरू ठन्डा भयो भाग्छ, फेरि अर्को पहिलाको जस्तो घरि लकडाउन भयो भने अब अहिलेको यो मौसममा तपाईँले झट्टाभन्दा झट्टा यो कामलाई चाहिँ यथाशीघ्र गरिदिनुहुन्छ भन्ने तपाईँलाई हामी रिक्वेस्ट पनि गर्छौँ। सँगसँगै तपाईँलाई हामी भोलिको दिनमा यहाँ पब्लिक अगाडि ल्याएर तपाईँसँग हामी एउटा सभा गर्ने जमर्को कसेको छौँ। त्यस दिनको लागि पनि तपाईँ बृहत रूपमा तयारी भएर बसिदिने हामी अनुरोध गर्छौँ।